इरान युद्धको विरोध गर्दै प्रदर्शनमा उत्रिएका पूर्व अमेरिकी सैनिक र तिनका परिवार पक्राउ परेका छन्। वासिङटन डीसी स्थित संसद भवनमा इरान विरुद्धको युद्धको विरोधमा गरिएको प्रदर्शनका क्रममा 60 भन्दा बढी पूर्व सैनिक र उनका परिवारका सदस्य पक्राउ परेका हुन्। द हिलका अनुसार विभिन्न पूर्व सैनिक समूहद्वारा आयोजित प्रदर्शनका क्रममा क्यानन हाउस अफिस बिल्डिङबाट कम्तीमा 62 जनालाई नियन्त्रणमा लिएको हो। प्रदर्शनकारीहरू क्यानन भवनको रेटुन्डामा भेला भएर अमेरिकी हमलामा ज्यान गुमाएका इरानीहरूको सम्झनामा रातो ट्युलिप फूल बोकेका थिए। उनीहरूले इरान विरुद्धको युद्ध अन्त्य गर लेखिएका ब्यानर समेत प्रदर्शन गरेका थिए। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोहरूमा प्रदर्शनकारीहरूले अहिलेसम्मको द्वन्द्वमा ज्यान गुमाएका 13 अमेरिकी सैनिकको सम्मानमा झण्डा झुकाउने प्रतीकात्मक कार्यक्रम गरेका र युद्ध विरोधी नाराबाजी गरेका देखिन्छ। क्यापिटोल प्रहरीले प्रदर्शनकारीहरूलाई प्लास्टिकको डोरी, जिप टाई लगाएर नियन्त्रणमा लिँदै घटनास्थलबाट हटाएको द हिलले जनाएको छ। यसैबीच इरानका एक वरिष्ठ अधिकारीले पाकिस्तानमा फेरि अमेरिकासँग शान्ति वार्ता गर्ने विचार गरिरहेको बताएका छन्। पाकिस्तानले इरानी बन्दरगाहमा लगाइएको नाकाबन्दी हटाउन अमेरिकालाई मनाउने प्रयास गरेपछि यो कुरा आएको हो। बीबीसी अरबीका अनुसार ती इरानी अधिकारीले भनेका छन्, अहिलेसम्म अन्तिम निर्णय भने भइसकेको छैन, तर यसलाई सकारात्मक रूपमा विचार गरिँदैछ। पाकिस्तानले मध्यस्थकर्ताको काम गरिरहेको छ। अमेरिकी नाकाबन्दी अन्त्य गर्न र इरानको सहभागिता सुनिश्चित गर्न काम गरिरहेको छ। रोइटर्सले पनि इरानका एक वरिष्ठ अधिकारीले पाकिस्तानमा फेरि अमेरिकासँग वार्ता गर्ने विचार गरिरहेको बताएको उल्लेख गरेको छ। यसबीच इरानसँग वार्ताका लागि अमेरिकाका उपराष्ट्रपति जेडी भान्स आज पाकिस्तान प्रस्थान गर्ने बीबीसीले जनाएको छ। यता डोनाल्ड ट्रम्पले भने इरानलाई बुधबारसम्म कुनै सम्झौता नभए इरानमाथि व्यापक बमबारी सुरु हुने चेतावनी दिएका छन्। यसअघि युद्धविराम मंगलबार समाप्त हुने भनिएको थियो, तर ट्रम्पले यसलाई अगाडि बढाउने सम्भावना निकै कम रहेको बताएका छन्। यो युद्धविराम 2 हप्ताको थियो, जुन बुधबार अप्रिल 22 मा अन्त्य हुँदैछ। यदि दुवै पक्षबीच कुनै सम्झौता भएन भने लडाईँ तुरुन्तै पुनः सुरु हुन सक्ने उनले बताए। ट्रम्पले इरानलाई छिटो सम्झौता गर्न दबाब दिइरहेका छन्, तर उनले समय आफ्नो पक्षमै रहेको र कुनै पनि गलत सम्झौता नगर्ने बताएका छन्। ब्लुमबर्गलाई फोन मार्फत दिएको अन्तर्वार्तामा ट्रम्पले आफू कुनै पनि खराब सम्झौतामा हतार नगर्ने बताएका छन्। ट्रम्पले पाकिस्तानको इस्लामाबादमा हुने शान्ति वार्ताबाट आफूले के अपेक्षा राखेका छन् भन्ने बारे पनि बताएका छन्। यद्यपि इरानले यी वार्ताहरूलाई अस्वीकार गरिसकेको छ। उनले ग्यासको मूल्यका विषयमा पनि कुरा गरेका छन्। साथै ट्रम्पले युद्ध अन्त्य गर्नका लागि इरानका नयाँ नेताहरूलाई व्यक्तिगत रूपमा भेट्न तयार रहेको पनि बताएका छन्। ट्रम्पले स्पष्ट रूपमा आफू इजरायलका कारण मात्रै यस युद्धमा संलग्न नभएको बताएका छन्। उनका अनुसार यसको मुख्य कारण 7 अक्टोबरमा हमासद्वारा गरिएको आक्रमण थियो, जसमा करिब 1200 इजरायलीहरूको मृत्यु भएको थियो। यस घटनाले इरानलाई कहिले पनि परमाणु हतियार प्राप्त गर्न दिनु हुँदैन भन्ने उनको पुरानो धारणा अझ बलियो बनाएको छ। ट्रुथ सोसियलमा पोस्ट गर्दै ट्रम्पले लेखेका छन्, इरान युद्धमा अद्भुत नतिजाहरू आउनेवाला छन्। यदि इरानका नयाँ नेताहरू समझदार छन् भने इरानको भविष्य धेरै राम्रो र समृद्ध हुन सक्छ। पाकिस्तानका army chief field marshal Asim मुनिरले इरान अमेरिका वार्तामा देखिएको अवरोध बारेमा ट्रम्पसँग छलफल गरेका छन्। उनले वार्ताको दोस्रो चरणमा देखिएको एउटा ठूलो बाधा बारेमा उल्लेख गरेका छन्। रोइटर्सले पाकिस्तानी सुरक्षा स्रोतहरूलाई उद्धृत गर्दै जनाए अनुसार असीम मुनिरले ट्रम्पलाई फोन गरी अमेरिकाद्वारा इरानी बन्दरगाहहरूमा लगाइएको नाकाबन्दी इस्लामाबादमा हुने शान्ति वार्ताको दोस्रो चरणका लागि ठूलो अवरोध बनेको चेतावनी दिएका छन्। मुनिरको यो कदम तेहरानको उनको हालैको 3 दिने भ्रमणपछि आएको हो, जहाँ उनले राष्ट्रपति, विदेश मन्त्री र शीर्ष सैन्य अधिकारीहरूसहित इरानको वरिष्ठ नेतृत्वसँग भेट गरेका थिए। मुनिर त्यहाँ इरानलाई वार्ताका लागि पुनः तयार पार्नका लागि गएका थिए, तर इरानले आफ्ना राष्ट्रिय हितहरूलाई प्राथमिकता दिएको देखिएको छ। अमेरिकी टोली 20 अप्रिलमा इस्लामाबाद पुग्ने अपेक्षा गरिएको थियो। अर्को पक्षबाट इरानी टोली पनि आउनुपर्ने थियो, तर इस्लामाबादमा सुरक्षा उपायहरू पहिले झैं कडा रहेका छन्। यद्यपि वार्तामा सहभागी हुने अधिकारीहरूको बारेमा हालसम्म स्पष्ट जानकारी प्राप्त भएको छैन। यसअघि ट्रम्पले इरानसँग सम्झौता नहुँदा इरानी बन्दरगाहहरूमा लगाइएको प्रतिबन्ध नहटाउने बताएका थिए। अमेरिकी नाकाबन्दीले इरानलाई पूर्णतया ध्वस्त गरिरहेको दावी गर्दै ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसियलमा लेखेका थिए, उनीहरू दैनिक $500 मिलियन गुमाइरहेका छन्। यस्तो लामो समयसम्म चल्न असम्भव छ। यता इरानले पनि ट्रम्पको धम्कीका बीच वार्ता स्वीकार्य नरहेको बताएको थियो। अमेरिकासँगको अघिल्लो वार्तामा सहभागी इरानी संसदका सभामुख मोहम्मद बागेर गालिबाफले ट्रम्पको धम्कीका बीच इरानले वार्ता नस्वीकार्ने बताएका हुन्। यसैबीच इरानका एक पूर्व मन्त्रीले देशका सर्वोच्च नेता मोस्तफा खामेनी पूर्ण रूपमा स्वस्थ भएको दावी गरेका छन्। इरानका पूर्व पर्यटन मन्त्री इज्जातुल्लाह जरघामीले सामाजिक सञ्जाल एक्स मार्फत सर्वोच्च नेता खामेनी सुरक्षा संवेदनशीलताका कारण मात्रै उनी सार्वजनिक नभएको दावी गरेका छन्। इरान ब्रोडकास्टिङका पूर्व प्रमुख समेत रहेका जरघामीले एक्समा लेखेका छन्, सुरक्षाका कारणले गर्दा अहिले नै खामेनीको तस्बिर वा अडियो जारी गर्नु उपयुक्त नहुने विश्वसनीय विज्ञहरूको भनाइ छ। जरघामीले खामेनीको स्वास्थ्य बारेमा जनतालाई निराधार हल्लामा ध्यान नदिन अपिल पनि गरेका छन्। मार्च 8मा सर्वोच्च नेता बने यता मोस्तफा खामेनीले सार्वजनिक भाषण दिएका छैनन्, क्यामेरामा देखा परेका छैनन् र उनको हालसालैको तस्बिर पनि जारी गरिएको छैन। यद्यपि विगत 40 दिनमा उनले लिखित वक्तव्य जारी गरेका छन्। यही अप्रेल 20मा पनि उनले आफ्नो बुबाको मृत्युमा संवेदना व्यक्त गर्ने सुन्नी धर्मगुरुहरूलाई धन्यवाद दिएका थिए।